चीनको केरुङ्ग नाका जोड्ने 82 किलोमिटर लामो गल्छीबाट त्रिशुली हुँदै रसुवागढी पुग्ने सडक मार्गको निर्माण कार्य चलिरहेको छ। यो आयोजना सुरु भएको एक वर्षमा मूल्याङ्कन गर्दा 10% मात्र प्रगति भएकाले योजना अवधि 6 महिना थप गरी 2075 फाल्गुनसम्म सक्ने लक्ष्यसहित तीव्र रूपले कार्य भइरहेको छ। यो योजना मध्ये गल्छीबाट मैलुङसम्म 46 किलोमिटर ठेकेदार कम्पनीहरूले बनाउँदैछन् भने मैलुङदेखि स्याफ्रुबेसीसम्म 18 किलोमिटर नेपाली सेनाले बनाउँदैछ। त्यस्तै स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको अर्को 18 किलोमिटर सडक खण्ड चाहिँ चीन सरकारले निर्माण गर्दैछ। चीनलाई भारतसँग जोड्ने छोटो सडकका रूपमा हेरिएको यो आयोजना नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना हो।